कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई अर्को भिडियो लिएर उपस्थित भएको छु। आदरणीय दर्शकवृन्द, तपाईलाई म यो जुन दृश्य देखाइरहेको छु यो चाहिँ मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 ऐलाखको दृश्य हो। मकवानपुरको थाहा नगरपालिकामा यतिखेर काउली उत्पादन सुरु भइसकेको छ। जसरी अपेक्षा गरिएको थियो त्यसरी चाहिँ काउली उत्पादन हुन सकेको छैन। यो मौसमी तालमेल नमिलेको कारणले गर्दाखेरि चाहिँ यतिखेर लगभग लगभग मध्य हुनुपर्ने काउली चाहिँ भर्खर भर्खर काट्न सुरु भएको छ। खुसीको कुरा, उत्पादन राम्रो पनि भएको छ तर ढिला भएको छ। खुसीको कुरो यो मानेमा भाउ एकदम उकालो लागिरहेको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ एकदम राम्रै ढङ्गको राम्रै साइजको काउली उत्पादन भएको छ। यो चाहिँ मकवानपुर जिल्ला थाहा नगरपालिका वडा नम्बर 6 का कृषक पुरुषोत्तम उप्रेतीले उत्पादन गर्नुभएको काउली हो। र यतिखेर चाहिँ बिहानीको समय छ र बिहानीको समय चाहिँ ठ्याक्कै 8 बज्न 7:45 भएको अवस्था छ र उहाँले चाहिँ काउली काटेर यसरी केलाउँदै सुकाउँदै हुनुहुन्छ। यो घामले नरम हुने र यसमा भएको शीत पनि ओभाउने भइसकेपछि चाहिँ बजारमा सामान ताजा पुग्ने, नमाडिने र दाग नहुने हुन्छ र उहाँले चाहिँ बेलैमा यसरी काटेर केलाउने काम गरिरहनु भएको अवस्था छ। र भाउ पनि यतिखेर चाहिँ राम्रै छ भन्ने चाहिँ उहाँले जानकारी गराइरहनु भएको छ र उहाँसँग म छोटो कुराकानी गर्छु, कस्तो महसुस भइरहेछ। दाई नमस्कार है।
नमस्कार।
यहाँ त अग्रज कृषक पनि, मेहनती पनि र उत्पादन पनि गरिरहनु भएको छ। भाउ कस्तो छ दाई अहिले?
भाउ जे होस् राम्रो राम्रै छ।
आजको हल्ला के भइरहेछ
आजको हल्ला लगभग लगभग 45, 40देखि 50सम्मको रेसियोमा
भनेपछि के छ, कस्तो महसुस भइरहेछ यहाँलाई?
ठिकै छ।
ठिकै छ। अनि के छ उत्पादन तपाईँको योजना अनुसार त ठ्याक्कै यतिखेर मध्ये हुनुपर्ने है, के भएर तालमेल नमिले जस्तो लाग्छ यहाँको अनुभवमा
खै अब यो चाहिँ चिसान पनि अलि कम कमै भएर हो कि जस्तो लागिरहेछ मलाई चाहिँ।
है? तर यसो हेर्दा बोट चाहिँ एकदम नमुनै बनाउनु भएको छ है।
बढ्दो राम्रो।
मल्चिङ विधिद्वारा पुरानै प्लास्टिक प्रयोग गर्नु भएको छ। के के विधि अपनाइदिनु भयो? तपाईँ व्यस्त हुनुहुन्छ, छोटो बताइदिनुहोस् न, म अल्मल्याउन्न यहाँलाई।
अब खास भन्नुपर्दा त त्यो पुरानै मल्चिङमा युज गरे हो है।
हजुर हजुर
अनि अब त्यो खासै मल्चिङमा चाहिँ खुलामा भन्दा सफलै हुने छ।
है, के कारण होला यहाँको अनुभवमा?
किन कारण अब त्यहाँ पानीले त्यहाँभित्रको तत्त्वहरू बगाएन, जति भएको त्यसैले मात्रै खाने भयो।
हजुर,
मेन कारण चाहिँ त्यही नै हो कि।
अब भनेपछि पानीले नि नबगाउने, झारले नि खान नपाउने है। ल अब यहाँले चाहिँ अब यसरी मेहनत गरिरहनु भएको बेलामा मैले लामो कुरा गर्न चाहिनँ। यसो एक दुईटा काउली चाहिँ यसो हाम्रो दर्शकहरूलाई देखाइदिनु न, काटिसक्नु भएको छ, भर्खर भर्खर सुरुवात भएको अवस्था छ। यो सुरुवाती क्षणमा यतिको लगभग के छ, यो पुग नपुग 2 केजी हुनुपर्ने अनुमान छ मेरो, के लाग्छ यहाँलाई?
ए अस्तिको लटमा मैले जोख्दाखेरि 3 किलो 500, दुई चारवटा चाहिँ 4 किलो पनि पुग्न पुग भयो।
हजुर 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 हजुर। यो हातमा भइरहेको चाहिँ कस्तो छ अवस्था है?
यो सर्जनमा 2 किलो आउँछ, 2 किलो चाहिँ कन्फर्मै आउँछ।
ल यहाँले समय दिनुभयो, यहाँलाई धन्यवाद।